तपाईँ हेर्दै हुनुहुन्छ जनसमरका आवाजहरू।
आदरणीय देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू स्वीकार्नुहोस्। फेरि पनि म झन्कार बुढा मगरको न्यानो न्यानो नमस्ते अभिवादन। म यसपालि अलिकति लामो यात्रामा अगाडि बढिरहेको छु। काठमाडौँदेखि म आज लिबाङ हुँदै यो माडीचौरमा आइपुगेको छु, जहाँ हाम्रो अहिलेका वर्तमान हाम्रो चाहिँ ऊर्जा मन्त्री, जलस्रोत तथा ऊर्जा मन्त्री वर्षमान पुन तथा पूर्व सभामुख ओन्सरी घरतीको गाउँमा आइपुगेको छु। माडीचौरमा आइपुगेको छु। यहाँनिर पारी पारी हामी यहाँ पारी पारी देखिरहेको छौँ हाम्रो वर्षमान ऊर्जा मन्त्री वर्षमानजीको घर पनि हामी देखिरहेको छौँ र उहाँको गाउँ यो नै पर्छ, यो पारिपट्टिको गाउँ। र यो ठाउँमा भोलि भव्य एउटा ठुलो कार्यक्रम हुँदैछ। यहाँ यो फिल्ड तल देखिराख्नु भएको छ। यो फिल्डमा हाम्रो भोलि ऊर्जा मन्त्री जलस्रोत तथा ऊर्जा मन्त्री वर्षमान पुनज्यूले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यहाँहरूको लागि म त्यो कार्यक्रम पनि भोलि देखाउने छु। आज म यति बेला आइपुगेको छु यहाँ माडीचौरमा र भोलि त्यसपछि म तपाईँहरूलाई निरन्तर मैले तपाईँहरूलाई यहाँदेखि माडीचौर, घरती गाउँ, त्यसपछि दुईखोली, त्यसपछि राङकोट, कुरेली, मिरुल हुँदै थबाङ, त्यसपछि रुकुम महत, त्यसपछि लुकुम हुँदै निसी, भलकोट, बागलुङसम्मको एउटा मेरो डकुमेन्ट सानो यात्रा अभियान तपाईँहरूको माझमा देखाउने छु। तपाईँहरूले प्रत्यक्ष।
आदरणीय दर्शकवृन्द, आजको दोस्रो दिन म झन्कार बुढा मगर तपाईँहरूको माझमा फेरि उपस्थित भइसकेको छु र यो माडीचौरको यो महोत्सवमा फेरि म तपाईँहरूको माझमा लाइभ प्रसारण गर्न मेरो लाइभ लिएर आइसकेको छु र यो मेडलहरू तपाईँहरूले देखिसक्नु भएको तयार भइसकेको छ। र म यहाँहरूको माझमा एकैछिन हाम्रो संयोजक कता हुनुहुन्छ, संयोजक कता यहाँ अध्यक्षजी हुनुहुन्छ, क्लबको अध्यक्षजी, म क्लबको अध्यक्षज्यूलाई म यहाँहरूको माझमा निम्त्याएँ र अध्यक्षजी हुनुहुन्छ। आज यत्रो तयारी गर्ने अध्यक्षजी, के छ तयारी, कसरी गरिराख्नु भएको छ?
अब हामीले चाहिँ विशेष त परम्परादेखि चल्दै आइराखेको विगत 2068 सालदेखि नै हामी निरन्तर रूपले यो ठाउँमा माघ 1 गतेदेखि 5 गतेसम्म यस्तै विभिन्न खालको सांस्कृतिक महोत्सव, खेलकुद महोत्सवहरू सञ्चालन गर्दै आइराखेका छौँ। अनि यसपालिको महोत्सवमा पनि यो नगरपालिकाको आसपासमा रहेका 10वटा क्लबहरू आयोजक संस्थाको आयोजनामा आज चाहिँ माघ 2 गते अबको केही क्षणमै हाम्रो औपचारिक उद्घाटन कार्यक्रम सुरु हुँदैछ।
हस्, धन्यवाद। त्यसै गरी हामीसँग यस कार्यक्रमका संयोजक हुनुहुन्छ यतातिर हाम्रो सुरेन्द्र घरती मगरज्यू। सरलाई म अलिकति उठाएँ। सर, हजुर यो कार्यक्रमको यत्रो भव्य कार्यक्रम भइरहेको छ, यसको संयोजक हजुर हुनुहुन्छ, तयारी कसरी के के गरिराख्नु भएको छ, को को अतिथि आउँदै हुनुहुन्छ?
अहिलेसम्म तयारी चाहिँ अब लक्ष्य पुरा भइसकेको छ। हाम्रो जलस्रोत तथा ऊर्जा मन्त्री वर्षमान पुन अनन्तज्यू, प्रतिनिधि सभा सदस्य के अरे ओन्सरी घरतीज्यू, प्रदेश 5 नम्बर प्रदेश समाज विकास मन्त्री सुदर्शन बरालज्यू र हाम्रो यही निर्वाचन क्षेत्रका प्रदेश नम्बर 5 का सभासद दिपेन्द्र कुमार पुनजी यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँ चाहिँ अब अहिले आउने चाहिँ अब लाग्नु भएको छ। एवं प्रकारले यहाँ प्रस्तुत हुने चाहिँ उसको पिटी परेडका चाहिँ कार्यक्रमहरू त्यो पनि चाहिँ अब यहाँ रिहर्सल भइरहेको छ, यहाँहरू देखिराख्नु भएको छ।
आदरणीय दर्शकवृन्द, यो माडीचौरको मेला यति बेला पुरै हामी हेरिरहेका छौँ। यहाँ पुरै तयारी, यहाँ पुरै यहाँको झाँकी आउन तयारी भइसकेको छ। यतातिर पारितिर देखाउनु झाँकी आउँदैछ। त्यसै गरी यो ठुलो ग्राउन्डमा चाहिँ हामी देखिरहेका छौँ पुरै आदरणीय यहाँका माडीचौरवासी लिबाङदेखि टाढा टाढादेखि जनसमुदायहरूको उपस्थिति भइसकेको छ। यहाँ थुप्रै जनसमुदाय आउँदै हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, यो माडीचौरको एकदम टिपिकल डान्स हो। यो डान्सको नाम चाहिँ के हो मैले अहिले सोध्न चाहन्छु। यहाँहरूको माझमा यो झाँकी आउन सुरु भइसकेको छ र यहाँनिर दुईटा यो ब्यानर लिएर एकदम यहाँ दिदीहरू आइराख्नु भएको छ। यो नाचको नाम के हो मलाई थाहा छैन, मैले एकैछिन सोध्छु यहाँहरूको माझमा। दिदी, यो नाचको नाम चाहिँ के हो?
नाचको म सुनाउने भए
किन यहाँले भनिदिनुहोस् न।
म पनि थाहा पाउन्न क्या बाबु।
यत्रो नाचिराख्नु भएको छ, के नाचको नाम के हो?
माडी खोला आमा समूह।
दमाचाली।
दमाचाली, अलि नजिक ल्याउनु बाबु अलि।
हजुर, पुरा हाम्रो पुरानो परम्पराको ऊ हो दमाचाली।
हजुर,
ओ अरे अरे ओ
यो नाच हजुरले भनिदिनुहोस् न। दमाचाली, दमाचाली भनेर नाच्ने, यसमा किन महिला मात्रै नाचिरहेछन्, पुरुष नाच्न मिल्दैन?
हजुर मिल्छ मिल्छ, मिल्छ मिल्छ।
पुरुष पनि नाच्न मिल्छ? किन ननाचेको त?
होइन, अहिलेको उसले चाहिँ हामी महिलाहरूलाई अग्रसरता बनाएको छौँ होइन, पुरुषहरू पछाडि छन् होइन। अब पुरानो जमानामा अब पुरुष मात्रै नाच्थे, महिला नाच्दैनन्थ्यो होइन। अहिलेको चाहिँ यो अहिले आएर अब महिलालाई पहिले ग्राह्यता दिएर
महिलाले पनि ग्राह्यता दिनुपर्ने भयो भन्ने
भन्ने कुराले अगाडि गरेको नाच्छन्,
महिलाहरू मात्रै नाच्छन्, तर नाच्न चाहिँ पुरुष पनि नाच्न मिल्छ यसमा।
पुरुष पनि मिल्छ।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम ओम प्रसाद घरती मगर।
घरती मगर। हस्, धन्यवाद। दर्शकवृन्द, यस सँगसँगै यो हाम्रो दमाचाल नाचपछि फेरि अर्को नाच पनि आउँदैछ यहाँ। यो अर्को नाच पनि नाचिराख्नु भएको छ। यहाँ थुप्रै चाहिँ यो मगर ड्रेसमा यो मादल झ्याली सबै लिएर आइराख्नु भएको छ। यो खास यो नाचलाई के नाच भन्छ यसको विषयमा पनि मैले जानकारी लिनेछु। यहाँ आदरणीय दर्शकवृन्द, यो रोल्पाको एकजना एकदम पाका हुनुहुन्छ यहाँ। बुवा नमस्कार, बुवा नमस्कार। यो नाचको नाम के हो? नाचको नाम के हो? यो कुन नाच हो यो?
यो माघे सङ्क्रान्ति जात्रा।
हजुर होइन, यहाँ बुवालाई सोधौँ न। बुवा नमस्कार, यो नाचको नाम के हो?
नमस्कार। अब
हजुर,
माघे सङ्क्रान्तिको मेला हो,
यो नाचको नाम के? नाचको नाम के नाच हो भन्छ यसलाई?
यसलाई पैसरी भन्छ नि।
पैसरी नाच। ए हस् हस्, धन्यवाद। अनि यहाँहरू म दिदीलाई सोधेँ, तपाईँहरूको त नाचो उता अगाडि नाचिरहेको छ, तपाईँहरू किन यहाँ आउनु भएको त फेरि?
दिए त भयो।
हजुर, नानीहरूलाई सोधेँ मैले, किन तपाईँहरूको त महिलाहरूको अगाडि नाचो छ नि,
त्यहाँहरू आमा समूहमा पर्नुहुन्छ।
तपाईँहरू कुमारी समूहमा हो?
हजुर।
ए ल ठिक छ। यो नाच यहाँ एकदम जुटिरहेको छ, आइरहेको छ, झाँकीहरू आइरहेको छ। आदरणीय दर्शकवृन्द, रोल्पाको आफ्नो परम्परा, आफ्नो संस्कृति, आफ्नो कल्चर जोगाउनको लागि यत्रो जुटिराखेको छ र आफ्नो कल्चर लिएर सम्पूर्ण आदरणीय जनसमुदायहरू आजको यो महोत्सवलाई सम्पन्न गर्नको लागि यो माडी चौरको यो कार्यक्रममा आइसकेका छन्, सहभागी भइसकेका छौँ। एकैछिनपछि पूर्व जलस्रोत तथा ऊर्जा मन्त्री वर्षमान पुनको यहाँ आगमन हुँदैछ। फेरि पनि यहाँ दमा नगरा लिएर आउँदै हुनुहुन्छ दाजुहरू, दिदीहरू, भाइहरू। अनि एकैछिन बुवा नमस्कार। अनि कुन गाउँको नाचो ल्याउनु भयो?
यो दाङमाङ गाउँको कोटगाउँ दाङमाङ।
दाङमाङको। तपाईँले यो बजाइराख्नु भएको छ, यसको नाम के हो?
यो दौडी हो, दौडी हो।
दौरी। कुन नाचमा, कुन नाच यो? नाचको नाम के?
यो नाच पैसरी नाचको, नाचको
पैसरी नाच। ए, अनि यहाँले बजाइराख्नु भएको छ, यसको नाम चाहिँ के?
झ्याली हो, झ्याली।
झ्याली। ए, झ्याली भन्छ होइन? ए, यो त मादल भइहाल्यो, अनि मादल भइहाल्यो। ल ल, धन्यवाद धन्यवाद। यहाँहरू बजाइराख्नु भएको छ, रमाइलो, अनि लिएर आइराख्नु भएको छ। अर्को यङ हट क्लब पनि आइसक्नु भएको छ। सम्पूर्ण आदरणीय दर्शकवृन्द, म तपाईँहरूले एकदम रोल्पाको यो कल्चर, यो संस्कृतिलाई निकै धेरैभन्दा धेरै तपाईँहरूको माझमा पुर्याउने प्रयत्न गर्नेछु। आउँदै हुनुहुन्छ आदरणीय दर्शकवृन्द, एकदम झिलिमिली भएर। अनि अलि यहाँ आदरणीय दर्शकवृन्द, अनौठो चाहिँ यो रुख नै लिएर आउनु भएको छ, यो रुख बोकेर आउनु भएको छ, यो के को लागि हो यो पनि सोधौँ एकैछिन। अलि यता, अलि यता भाइ, हामीसँग भाइले चाहिँ रुखै नै बोकेर ल्याउनु भएको छ, खास के को लागि हो?
यो मेलाको लागि हो।
मेलामा यसको अर्थ के?
यो चाहिँ हामी सबै एक हौँ भन्ने हो।
हामी सब एक हौँ।
हजुर।
आदरणीय दर्शकवृन्द, हामी सब एक हौँ भन्ने हाम्रो आफ्नो कल्चर संस्कृति हुनुहुन्छ। बुवा नमस्कार गरेँ मैले। अनि यो तपाईँले हातमा उछालिराख्नु भएको छ, यसको नाम के हो?
पैजन हो।
पैजन।
हजुर।
यो नाच्दाखेरि लगाउने पैजन कहाँ लगाउनु पर्ने?
ल लगाउने। हजुर।
यसलाई खुट्टामा लगाउने, अहिले हातमा लगाइराख्नु भएको छ होइन?
खुट्टामा लानु पर्ने। हजुर हजुर हजुर
यति राम्रो भएर आउनु भएको छ आज, बुवाहरू पनि एकदम तन्नेरी भएर आउनु भएको छ।
हजुर हजुर
अनि सम्पूर्ण देश विदेशमा हेर्ने जनसमुदायहरू हाम्रो रोल्पाको पहिचान, रोल्पाको संस्कृति। धन्यवाद।
हजुर।
आदरणीय दर्शकवृन्द, यो माडी चौरको यो आज भव्य र सभ्य चाहिँ यो महोत्सवमा हामी एकदम रोल्पाको आफ्नो संस्कृति कल्चरले सजिएको, हामी मनले मात्रै धनी छैनौँ, हामीले धनले पनि धनी छौँ। हामी यति बेला देखिरहेका छौँ, हाम्रो बहिनी हुनुहुन्छ यहाँ अनि दिदीहरू हुनुहुन्छ। एकदम यो धेरै धेरै पुरानो, मलाई आज किन खोकी लागेको छ बहिनी, यो पुरानो यो यसको नाम भनिदिनुहोस् त
हमेल।
के रे?
हमेल।
यसको नाम हमेल हो। अनि यता यता दिदी लाउनु भएको छ यो यता। ए बाबु तिम्रो अलि त्यो जाउने, तिम्रो यो यसको नाम के हो?
जन्तर।
जन्तर। कति तोलाको हो यो?
बुढी होइन,
हजुर हजुर, कति तोलाको हो?
बुढी छैन क्या, अलिअलि अलिअलि क्या।
यसो हेरौँ न। यो लाउनु भएको छ, यसको नाम के?
तिलुरी।
सुनको हो कि पित्तलको?
सुनको।
सुनको। धन्यवाद। त्यसै गरी हाम्रो रोल्पा यति धनी छ, यहाँ आमा हुनुहुन्छ। आमा नमस्ते।
नमस्ते भनौँ।
अनि आमाले चाहिँ यत्रो कानमा लाउनु भएको छ, यहाँ पनि लाउनु भएको छ। अनि कति तोलाको आमा?
खै कति टोला कति टोला।
सुनको हो कि पित्तलको?
सुन होला पितलले कसले लाला।
सुनकै हो होइन? ए कति वर्ष हुनुभयो?
कति कति मस्तै भइगयो।
अनि आज मेला मान्न आउनुभयो, कतिको रमाइलो लागिरहेछ तपाईँलाई?
हजुर। खुब रमाइलो।
रमाइलो लागिरहेछ है?
हजुर।
कहाँनिर हजुरको घर?
ए यी मान्छौरो।
माडी चौर नै हो। आदरणीय दर्शक, माडी चौरमा यति हाम्रो रोल्पामा के हो संस्कार संस्कृति यति राम्रो, यति राम्रो हाम्रो संस्कार संस्कृति छ। त्यो सँगसँगै हामी मनका धनी, धनका धनी, हरेक हिसाबले धनी। आदरणीय दर्शकवृन्दहरूमा मलाई खोकी लागिरहेको छ धेरै एकदम।
सबै एसटी राम्रो काम गर्नुपर्छ भन्ने।
राम्रो काम गर्नुपर्छ, बुद्ध जस्तै बन्नुपर्छ होइन?
हजुर हजुर।
ल धन्यवाद। आदरणीय दर्शक पनि फेरि यताबाट अर्को लर्को आउँदैछ। यो महोत्सवको लागि यत्रो पुरै चाहिँ यहाँ झिलिमिली भएर आउँदै हुनुहुन्छ पुरै रिसवाङ आमा समूह वामा 9 रिसबाङ रोल्पाबाट आउँदै हुनुहुन्छ। आमाहरू सबै सन्चै हुनुहुन्छ?
विशिष्ट अतिथि आतिथ्यता ग्रहण गर्नका लागि 5 नम्बर प्रदेश सामाजिक विकास मन्त्री माननीय सुदर्शन तोकिनु म हुन अनुरोध गर्दछु। सम्पूर्ण होदा रेडियो मालाश्री, रेडियो जलजला, रेडियो माडी आवाज माघे मेला तथा खेलकुद महोत्सव 2075 मा आयोजित विभिन्न प्रतियोगितात्मक कार्यक्रम अन्तर्गत ठाउनुहुनेछ भन्ने हामी आशा लिएका छौँ।
समूहहरू, म यहाँहरू सबैमा नेपाल सरकारको तर्फबाट, म आफ्नो तर्फबाट यस मगर समुदायको माघे संक्रान्ति, थारू समुदायको माघी पर्व, अन्य विभिन्न समुदायहरूले माघे संक्रान्ति वा मकर संक्रान्तिको रूपमा मनाउने यो राष्ट्रिय पर्वको उपलक्ष्यमा म यहाँहरूको खास गरी माघे संक्रान्ति छोरीहरू चेलीहरूलाई पूजा गर्ने, सम्मान गर्ने यो राष्ट्रिय पर्वको रूपमा हामीले लिने गर्दछौँ। त्यसैले सर्वप्रथम सबै चेलीहरू, सबै छोरीहरूलाई आफ्नो जीवनमा, घर परिवारमा, आफ्नो पेसा व्यवसायमा सफलताको, र सुस्वास्थ्यको हार्दिक शुभकामना व्यक्त गर्दछु। त्यसैगरी सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, प्रत्यक्ष प्रसारण सुनिराख्नुभएका सम्पूर्ण जनसमुदायहरूमा म आफ्नो सुस्वास्थ्य, घर परिवार र आफ्नो पेसा व्यवसायमा प्रगतिको र खास गरी आम नेपाली जनता देशभित्र र विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यस माघे सङ्क्रान्ति राष्ट्रिय पर्व मार्फत हामी सबै नेपालीहरूमा आपसी सामाजिक सद्भाव मित्रताको वर्ष बनोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उपस्थित मित्रहरू, यहाँ आयोजक साथीहरूले हरेक वर्ष जसो यस ठाउँमा ऐतिहासिक रूपले पर्वको रूपमा खेलकुद लगायतका सांस्कृतिक झाँकीहरू, आफ्ना परम्पराहरू, आफ्ना संस्कृतिहरू प्रस्तुत गर्ने यो थलोको रूपमा यस माघे मेला सङ्क्रान्ति र समारोह मनाउँदै आउनु भएको छ। त्यसैले आगामी दिनमा पनि यसरी नै जिल्लाको मौलिकता, आफ्नो परम्परा, आफ्नो पहिचान, आफ्नो संस्कारलाई जगेर्ना गर्ने आपसी सद्भाव मित्रताको पर्वको रूपमा यसलाई अगाडि बढाउने आयोजक साथीहरूलाई सफलता मिलोस्। म यहाँहरू सबै आयोजक साथीहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी नेपालीहरू विभिन्न जाति, भाषा, धर्म, संस्कृति हामीले अपनाउने गर्दछौँ। हाम्रा विविधताहरू रहेको छ र हामी नेपाल हाम्रा आफ्ना मौलिकताहरू, विविधताहरू नै हाम्रा पहिचानहरू रहेका छन्। र हामी एकातिर उत्तरतिरको सभ्यता, अर्कोतिर दक्षिणतिरको र पश्चिमतिरका सभ्यताहरूको सङ्गम स्थलको रूपमा नेपाल रहेको छ। त्यसैले हामीसँग विभिन्न भाषाहरू, संस्कृतिहरू, विभिन्न जाति समुदायहरू रहेका छन् र यसको एकता, यसको सद्भाव नै हाम्रो नेपालको राष्ट्रिय पहिचान रहिआएको छ।
आदरणीय देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्द, आज तेस्रो दिन म माडी चौरको कार्यक्रमबाट आज थबाङको लागि यहाँ आइपुगेको छु र थबाङको यो ठ्याक्कै मैले नाम, यसको नाम के हो भाइ? यो ठाउँको नाम के हो? गर्जु
गलचौर।
गलचौर। थबाङको म गलचौरमा आइपुगेको छु र यति सौन्दर्य, यति सुन्दरताले भरिएको हाम्रो देश, यति सुन्दरताले सजिएको हाम्रो देश, प्रकृतिले यति बलि वरदान दिएको हाम्रो देश। हेर्नुहोस् आदरणीय दर्शकवृन्द, यो पारी हेरिराख्नु भएको छ रुकुम जिल्लाको पारी यो सिस्ने हिमाल। आहा, कति सुन्दर छ हाम्रो देश। सिस्ने हिमाल देखिराख्नु भएको छ। सिस्ने हिमालको छेउमा पुरै सेताम्मे हिउँ छ। त्यहाँ मात्र होइन आदरणीय दर्शकवृन्द, यहाँ यता मुनि थबाङ पर्छ। एकैछिनपछि हामी तपाईँलाई थबाङ पनि देखाउनेछौँ। यतापट्टि यो पुरै हिउँले भरिएको छ यो हाम्रो वनपाखा। अनि उता बागलुङको सिमाना पनि पर्छ पारी। यो डाँडामा पुरै हिउँ बसिराखेको छ, हिउँ परेको छ अहिले। र हामी यतातिर यी डाँडा काँडाहरू विगत माओवादी जनयुद्धताका यी जङ्गलहरूमा धेरै पटक बमबाहरू पड्केका छन्, बमहरू खसेका छन् यहाँ। यस्तो ठाउँ पनि हो यो। त्यसले गर्दा आदरणीय दर्शकवृन्द, म यहाँबाट तपाईँहरूलाई यो समग्र यहाँको सौन्दर्यता, यहाँको सुन्दरतालाई म वर्णन गरिराखेको छु। त्यसै गरी आदरणीय दर्शकवृन्द, यो हेर्नुहोस् यहाँको बासिन्दा यो घर काठले बनाएको घर। मैले यहाँ भाइलाई यहाँ अलिकति यता बनाएँ, भाइ आउनुहोस्। यहाँ एकजना भाइ हुनुहुन्छ, स्थानीय भाइ हुनुहुन्छ, म उहाँसँग अलिकति कुराकानी गर्छु म। यहाँ हजुर यहीँको स्थानीय हो?
हजुर हजुर
अलिकति यता आउनुहोस् है। हजुर यहीँको स्थानीय, हजुरको शुभ नाम भनिदिनुहोस् न।
हजुर। रोजबारी रोका मगर।
रोजबहादुर। हजुरको घर चाहिँ कहाँनिर?
घर चाहिँ माथि हो।
यता माथि, अझै यता माथि पर्छ।
हजुर हजुर।
कुन गाउँ तपाईँको गाउँको नाम के?
बारगिल।
बारगिल।
हजुर हजुर।
ए बारगिल, बारगिल, ठिक बारगिल। अनि यता अरू अरू के के नाम भन्छ यहाँ?
यतातिर अब चिर्का भन्छन्, त्यसपछि उतातिर त्यो
छेर्लामाङ, छेर्लामाङ पनि भन्छ यता होइन?
छेर्लाबाङ भन्छन्। हजुर
अनि यो यहाँनिर यो काठको घर छ नि यस्तो छाएको, यो घरको कुनै नाम छ कि घर नै हो यो?
हजुर हजुर। यो घर नै हो।
काठको घर भन्छ।
हजुर, काठ घर हो।
यो किन काठले किन यसरी बनाउनु भएको यहाँ, के कारण यसको काठले बनाउनु?
यो पहिलाको परम्परादेखि चलेको। पहिला चाहिँ अब यस्तो ढुङ्गाहरू पनि नपाउने, त्यसपछि टिनहरू नपाउने, त्यो गर्दाखेरि यो काठले छाएको हामीले।
हजुर हजुर, काठले छाएको, खर पनि नपाउने, टिनहरू पनि नपाउने, ढुङ्गा पनि नपाउने।
हजुर हजुर हजुर।
भनेपछि एकचोटि बनाएपछि यो घर कति वर्ष टिक्छ यो काठले छाएको?
यो काठले छाएको लगभग अब योले पल्टाउनु पर्छ होइन, अर्कोचोटि पल्टाउनु पर्छ, 20-25 वर्षसम्म टिक्छ धान्छ।
फेरि अर्कोचोटि 20-25 वर्ष धान्छ। आदरणीय दर्शक पनि हामीले यो काठको घरको वर्णन पनि गरिसक्यौँ। यहाँको स्थानीय हुनुहुन्छ, उहाँले आफ्नो यहाँको परिचय पनि दिनुभयो।
हजुर हजुर।
अनि यहाँ पुरै हिउँ परिराखेको छ, यो हिउँ पुरै सेतै छ होइन, वारिपारी पुरा, अनि रमणीय छ। कति कति दिन लाग्छ यो पग्लिन अझै?
यो पग्लिन चाहिँ अब लगभग अब एक महिना लाग्छ यो पग्लिन, एक महिना।
एक महिना लाग्छ है।
घाम पस्छ होइन, त्यसपछि घाम नपसेपछि अब त्यो
हो, घाम नपसेपछि यो यस्तो छ। आदरणीय दर्शक हामीले यहाँहरूको माझमा धन्यवाद। म आइस यहाँ हिउँमा आज चाहिँ यसो रमाइलो गरौँ। यो पुरै हिउँ, यहाँ हिउँ जमेको छ। आदरणीय दर्शक हेरिसक्नुभयो, यो हिउँ हेर्नुभयो। आहा, आदरणीय दर्शकवृन्द, हाम्रो यहाँको अर्ग्यानिक एकदम प्योर लोकल कुखुरा तपाईँ यहाँ यो देख्न मात्रै होइन, खान पनि पाउनुहुनेछ हाम्रो यहाँ थबाङमा आउनुभयो भने। बहिनी हुन्छ, बहिनी नमस्ते। नमस्ते बहिनी, यता यता यता।
नमस्ते नमस्ते।
तपाईँको पसल, तपाईँ घर कहाँनिर? यता आउनुहोस् न, यता कहाँ भागेको?
छेलो छेलो छेलो।
हाम्रो चाहिँ स्थानीय अर्ग्यानिक, हामी अर्ग्यानिक है यहीँको। बहिनी यता फर्किनुहोस् न, कस्तो लजाउनु भएको हेर्नु। यहाँको मान्छे यसरी लजाउँछ आदरणीय दर्शक, किनकि यहाँ तपाईँहरू आउनु भएको छैन। तपाईँहरू आउनुभयो भने यहाँ लजाउनुहुन्न। अनि यतातिर हाम्रो भाइ हुनुहुन्छ, भाइको शुभ नाम?
नमस्ते, मेरो नाम नन्द हो, बुढा मगर हो।
नमस्कार, नन्द बुढा। हजुर घर कहाँ?
मेरो घर छेरोबाङ है, 2 नम्बर वडामा पर्छ।
छेर्लाबाङ 2 नम्बर वडामा।
हजुर,
अहिले कताको तयारी गर्नुभयो?
अहिले यही थबाङकै।
थबाङतिर जाने होइन?
हजुर
अनि तपाईँको गाउँ, तपाईँको ठाउँ, मेरो पनि गाउँ रोल्पा नै हो होइन?
हजुर।
यति सुन्दर छ, यति सुन्दर छ, यति सुन्दर ठाउँमा हामीले यति बेला प्रत्यक्ष देखाइरहेछौँ। यहाँ आउने अरू अरू धेरै यहाँ आउने पर्यटकहरूलाई, पाहुनाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? कसरी बोलाउन चाहनुहुन्छ हाम्रो छेर्लाबाङमा आउनुहोस् है? के छ तपाईँहरूको छेर्लाबाङ हेर्न आउनुको लागि?
अब हाम्रोतिर खासै त्यस्तो केही पनि छैन सर। अब आउँदा अब फेरि पनि फर्केर आउनु भन्ने त्यस्तै कुरोहरू, त्यस्तै नयाँ नौलो कुरोहरू खासै देखाउनु पनि पाएको छैन।
तपाईँहरूको यहाँ के के फल्छ?
हाम्रो खासै फल्न त स्याउहरू हो।
स्याउ 1, आलु 2, मकै, जौ गहुँ, कोदो, फापर फल्दैन।
हजुर, स्याउ, आलु, मकै त्यस्तै हो। हजुर, जौ, गहुँ। हजुर, कोदो खासै खासै फल्दैन। हजुर, फापर फल्छ, तोरी, यस्तै यस्तैहरू।
यहीँ छ। तपाईँहरूलाई फेरि एकपटक म यो बङ्कर देखाउँछु। माओवादी जनयुद्ध बेलाको यो बनाइएको बङ्कर यहाँ अझै पनि अवशेष यहाँ रहेको छ बङ्करको। त्यसरी ऊ तल पनि छ यहाँ बङ्कर लगायत यहाँ अन्य कता कता छ। हामी यता बढिराखेका छौँ। यता हिउँ हिउँले भरिएको आदरणीय दर्शक, कति सुन्दर छ हाम्रो गाउँ।
मेरो
रोल्पाको गाउँ राम्रो, मेरो रोल्पाको ठाउँै राम्रो। ल यति भयो। आदरणीय दर्शकवृन्द, यति बेला फेरि म तपाईँहरूको माझमा यो यात्रा जारी छ, मेरो यात्रा जारी छ काठमाडौँदेखि। र अहिले म थबाङ गाउँको ठ्याक्क वारिपट्टि आएको छु। म मेरो सामान्य थबाङ गाउँ देखिराख्नु भएको छ। म यहाँहरूको माझमा यो थबाङ सँगसँगै थबाङ जसले विद्रोहको ज्वाला दन्काएको थियो, जसले पटक पटक मुक्ति र देशका खातिर विद्रोह गरेको थियो, त्यो थबाङको छेउमा आएको छु र म यहाँहरूको माझमा अलिकति एउटा थबाङको बारेमा लेखिएको गीत यहाँहरूको माझमा राख्ने जमर्को गर्दैछु। जाउँ। ए थबाङ भनिदेऊ तिमीले माओवादी जुट भनेर, ए थबाङ भनिदेऊ तिमीले माओवादी जुट भनेर, माओवादी जुट भनेर। ढुङ्गामा फुल फुलाउने सपना बुनेका थियौँ, मुटुभरि खुसी सजाई हामीले सुनेका थियौँ। एउटै भन्थ्यो सपना हाम्रो, एउटै भन्थ्यो बाटो, एउटै भन्थ्यो सपना हाम्रो, एउटै भन्थ्यो बाटो, त्यही बाटोमा किन आज पार्यौ यति फाटो, त्यही बाटोमा किन आज पार्यौ यति फाटो। ए थबाङ भनिदेऊ तिमीले माओवादी नफुट भनेर, ए थबाङ भनिदेऊ तिमीले माओवादी जुट भनेर, माओवादी जुट भनेर। युवा जति पुगे, युवा जति पुगे आज मलेसिया र खाडी, युवा जति पुगे सबै मलेसिया र खाडी, जिन्दगीका सपनाहरू सबै भत्ताभुङ्ग पारे, जिन्दगीका सपनाहरू सबै भत्ताभुङ्ग पारे। घाइते योद्धा हेर आज कति तडपिरहेछन्, घाइते योद्धा हेर आज कति तडपिरहेछन्, आमा बाबा गुमाएका टुहुरा झैँ भाछन्, आमा बाबा गुमाएका टुहुरा झैँ भाछन्। ए जेलबाङ भनिदेऊ तिमीले माओवादी जुट भनेर, माओवादी जुट भनेर। ए चुनबाङ भनिदेऊ तिमीले माओवादी नफुट भनेर, माओवादी नफुट भनेर। ए थबाङ भनिदेऊ तिमीले माओवादी जुट भनेर, माओवादी जुट भनेर, माओवादी नफुट भनेर, माओवादी नफुट भनेर। नाच्यो। आदरणीय दर्शकवृन्द, म हिजो अस्ति माडी चौरदेखि आज फेरि थबाङमा आइपुगेको छु। थबाङको यो गाउँमा आइपुगेको छु र मसँग यति बेला एकदमै रमाइलो रमाइलो एकछिन यो बन्द गरिदिनु पर्यो।
पालिका कप सुरु भइरहेको छ र यहाँ आज एकदम आफ्नो संस्कृति, आफ्नो कला संस्कृतिले तपाईँहरूको माझमा प्रत्यक्ष मैले डोर्याउने प्रयत्न गरिराखेको छु र यहाँ हेरिराख्नु भएको छ यो नाच कसरी नाचिन्छ, यहाँको रोल्पाको आफ्नै पहिचान भएको नाच तपाईँहरूको माझ गरिरहेको छु यहाँ। त्यसै गरी यो के मैले सबै यहाँहरूको माझमा परिचय गराउने छु अहिले। आदरणीय दर्शकवृन्द, हेरिराख्नु भएको छ यो नाच कसरी नाचिन्छ, यहाँ नाचिराख्नु भएको छ। यो खास नाचको नाम के हो म यहाँहरूको माझमा अहिले प्रस्तुत गर्नेछु। यहाँ दुईजना एकदम महिला पनि बन्नु भएको छ, महिलै दिदीबहिनी हो कि दाजुभाइ हो, एकछिन म कुरा गर्नेछु यहाँहरूको माझमा अहिले भने। बुवा नमस्कार, आराम हुनुहुन्छ? यति मिठो नाच नाच्नुभयो, यो नाचको नाम के हो?
नाचको सिँगारो नाच।
सिँगारू नाच यहाँको प्रचलित। कतिजना नाच्नुपर्छ यसमा खास गरेर?
यसमा अब खोइ जति भए पनि हुन्छ,
जति भए पनि हुन्छ होइन, जति धेरै नाच्न सकिन्छ। अनि यतातिर मैले भाउजू देखिरहेको छु, मारुममा कि दाइ हो यहाँ? यो चाहिँ हजुर नमस्कार, नमस्कार, यहाँले पनि मैले नमस्कार गरेँ। अनि यो केटा मान्छे केटी बनेको होइन? ए बुवा अलि यता आउनुहोस् त, हजुर पनि यता आउनु। यो केटा मान्छे केटी बनाएको, यसलाई मारिने भन्यो होइन, सोरेठी।
हेलो
अनि यो लाउनु भएको छ, यसको नाम चाहिँ के? यो चुरी,
यसको चुरी,
आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू,
यो
यो सिक्री,
सिक्री। अनि यतातिर यो बनाउनु भएको छ नि बुवा, यो के बनाउनु भयो यस्तो?
थबाङ गाउँपालिका तरखाम थबाङ गाउँपालिका कप तथा
हजुर हजुर,
जुगी खपार,
माघे सङ्क्रान्ति 2075 को मेलाको समय उद्घाटन हुन गइराखेको छ र केही समय पछाडि सुनिल स्मृति गाउँपालिका, त्यस पछाडि सुनचहरी गाउँपालिका, सुनिल स्मृति गाउँपालिकाको पछाडि सुनिल स्मृति गाउँपालिका, त्यसै गरी सुनिल स्मृति गाउँपालिका।
जोगीको खप्पर। ए ल ल ल, हस् हस्, यतातिर हस्। अनि अरू के छ? ल यहाँ बजाइरहेको छ, यहाँ सुन है, ए आइरहेछ। बुवा नमस्कार, आराम हुनुहुन्छ? यो नाचको नाम के हो?
नचाउरू।
के रे?
नचाउरू।
नचाउरो। कतिजना नाच्नुपर्छ यसमा?
यहाँ 12-13 जनादेखि माथि।
कुन गाउँको नाच हो यो? यहाँ हजुरहरू कुन गाउँबाट ल्याउनु भयो यो नाच? थबाङबाटै हो? ए
यहाँका शिष्यहरू गुरु थवाङ, थवाङको गुरु।
हजुर, थबाङको गुरु। हजुर गुरु हो? गुरु। ए यता मादले गुरुहरू यहाँहरू होइन सबै।
उहिले यस्तो थियो, आज भोलि अब बाँदर लोट्ने भिर्नु चाहिँ गाडी पनि गई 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 कान्छन्, मोटरसाइकल पनि गई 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 कान्छन्। के को बाटो आयो बाबु मेरो।
आग्रह गरे यतापट्टिको नाना चिसुङ्गे त खाए भाइ, चिसुङ्गे भए चिसुङ्गे यो क्वा क्वा गरिरहेछ बाबु, अलिकति क्वा अलि मिलाइदियो न, क्वा क्वा गरिरहेछ। चिसुङ्गे भेट्छ भने पाएको चिसुङ्गे कहाँ कहाँ थाङ्गो थिङ थिङ। यता यता पनि दाजु चिसुङ्गे टोखाम चिसुङ्गे है, अनि मजा पारी पारी के भन्छ ठाउँबाट पारीले के भन्छ अरे, पारीले सबै चिसुङ्गे आगा के नारायण चिसुङ्गे पागो नि चिसुङ्गे के एक पागो एकदम उसु हाँसिराख्नु भएको छ। अर्को माझमा आज पनि समय गइसक्यो, भोलि हामी एकदम धेरै रमाइलो गर्नेछौँ। भोलि दिन हाम्रो कति बजी सुरु हुनेछ सञ्चालकहरू? भोलि कार्यक्रम हाम्रो बिहानबाट सुरु हुनेछ। भोलि धेरै रमाइलो गर्छ। आजलाई पनि म यहाँहरूको माझमा एउटा गीत मात्र प्रस्तुत गर्न चाहन्छु। ल भाइ अगाडि बढाउँदा जुन बजाइनुहुन्छ। हेलो आएन, यता कति घटेको छ कि? हो सुरुबाट गरौँ त यसलाई, अलिक भोल्युम बढाउनुहोस् अलिक सुरुबाट है त, यसो पाँच। मेरो रोल्पाको ठाउँै राम्रो। सबको हात माथि।
ऐतिहासिक चरणबाट हामीले नयाँ राजनैतिक चरण र युगमा प्रवेश गरेका छौँ र हामीले एउटा राजनैतिक क्रान्ति, राजनैतिक आन्दोलनलाई सापेक्षिक रूपले उत्कर्ष र निष्कर्षमा पुर्याएका छौँ।
छलफलको अब चाहिँ के अरे अब चाहिँ छलफल गर्नुपर्छ भन्ने हेतुले चाहिँ अलिकति मेरो कार्यक्रममा चाहिँ अब चाहिँ भन्दा पनि मलाई अलिकति चाहिँ अन्त अब चाहिँ लाने कामहरू अब चाहिँ त्यतिखेर भएको कुरो अब सर्वविदितै छ।
हुन्छ। 2 नम्बर क्षेत्रबाट वाडा अध्यक्षमा विजय हुनुभयो, कसरी चलाइराख्नु भएको छ वाडा सरकार?
अब मलाई चाहिँ अब स्थानीय तहको चाहिँ अब निर्वाचन पश्चात स्थानीय तहको चाहिँ सरकार र त्यसमा चाहिँ मैले 2 नम्बर वडाको चाहिँ एउटा जिम्मेवारी एउटा चाहिँ अब जनप्रतिनिधिको हैसियतले बोल्दाखेरि र यहाँ चाहिँ अब जुन खालको चाहिँ अब हाम्रो चाहिँ अब पुरानो जुन खालको चाहिँ एउटा चाहिँ ऊहरू थियो, अब पञ्चायतकालको चाहिँ अब व्यवस्था थियो, त्यो व्यवस्थालाई चाहिँ अहिले चाहिँ अब लोकतान्त्रिक गणतन्त्र र चाहिँ अब सङ्घीयतामा आइसकेपछि हामीले चाहिँ त्यसलाई चाहिँ अब सञ्चालन गर्ने क्रम।
आदरणीय दर्शकवृन्द, माडी चौरदेखिको मेरो यात्रा जारी छ अझै पनि। फेरि पनि म आज आइपुगेको छु रुकुमको धर्मशाला स्थित यो ठाउँमा आइपुगेको छु। यतातिर अलिकति हेरौँ, यो सिस्ने हिमाल कति मजाले देखिरहेछ पारी। यो सिस्ने हिमाल हेर्दै हुनुहुन्छ आदरणीय दर्शकवृन्द। यहाँ पहिला बाटो थिएन, अहिले मोटर बाटो पनि बनिसक्यो। र म आदरणीय दर्शकवृन्द तपाईँहरूलाई एउटा यस्तो गाउँ देखाउँदैछु। यो यहाँनिरको गाउँ, यो लबाङ भनेर नामाङ्कन गरेको लाबाङ गाउँ। यो जनयुद्ध बेलामा बाबुराम भट्टराईलाई कारवाही गरिएको गाउँ हो यो। जनयुद्धताका नेकपा माओवादीभित्र अन्तर्द्वन्द्व चल्दै गर्दाखेरि बाबुराम भट्टराई यो लाबाङ बैठकबाट कारवाहीमा परेका थिए र माओवादी आन्दोलनमा जनयुद्धमा एउटा ऐतिहासिक गाउँ भनेर पनि चिनिन्छ यो लाबाङको गाउँ हो यो। यहाँहरू आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई एकदम जिज्ञासामा रहनु भएको होला, कहाँ हो लाबाङ भन्ने, कुन ठाउँ हो? रुकुमको लाबाङ गाउँमा म यति बेला यहाँ सम्पूर्ण दर्शकवृन्दलाई देखाउँदैछु यो लाबाङ गाउँ। यसपछि यो थुप्रै यहाँ बम गोलाहरू, अब भिडन्तहरू कति भए कति भए, अनि त्यो भनी साध्य छैन। यहाँ मसँग यहाँ धर्मशालाका दुईटा बाबुहरू पनि हुनुहुन्छ, एकदम चिटिक्क चिटिक्क परेको बाबुहरू। अलि अलि यता, अलि अलि यता आउँ। बाबु नमस्कार, दुवैजना बाबुलाई नमस्कार।
नमस्कार।
के छ आराम? के बोकेर ल्याउनु भयो?
चामल।
चामल। अलि अलि नजिक आऊ। चामल बोकेर ल्याउनु भयो कहाँदेखि?
नयाँ माकेदेखि।
नयाँमाका। कति पर्छ एक बोरा चामललाई?
1500।
1500। अनि गाडी आउँछ नि, गाडीमा नहोला किन आफै बोकेर लिएर आएको? तन्नेरी भएर? तन्नेरी भएर आफै बोकेर लिएर आउनु भएन। यो गाडीमा अहिले बस पनि चल्छ होइन?
चल्छ दाइ, बस आइरहेको छ,
बस पनि चल्छ, बस पनि आदरणीय दर्शकवृन्द, आज विकासको यस्तो यति यति तीव्र गतिमा विकास बढिरहेको छ, हामीले बस पनि देख्न पाउँछौँ। यहाँ पहिला बस थिएन कुनै, अब यस्तो सम्भावना थियो अनकन्टार यी डाँडा पाखाहरू, अनकन्टार डाँडा पाखामा अब कहिले गाडी आउला कहिले बस आउला भनेर अब यस्तो सोचिन्थ्यो। तर आज फेरि यहाँ यो गाडी पनि आइसक्यो। हाम्रो पनि यहाँ हामी बागलुङ जाँदैछौँ, यहाँबाट यो यात्रा जारी छ निसीसम्म। अनि भाइहरू अरू के के छ यहाँ, कस्तो छ अनि यहाँको वातावरण कस्तो छ? सबै ठिक छ, आराम छ होइन?
आराम छ दाइ।
है आराम छ। अनि के गर्नुहुन्छ यहाँले? पढाइ कतिमा पढ्नुहुन्छ?
म 9सम्म पढेँ दाइ।
अहिले पढ्नुहुन्न? अनि बाबुले 6मा पढ्दै हो, अहिले पढ्दै हो।
6मा पढ
अनि बाबुले 9सम्म पढेर किन छोडेको त?
खै
किन घरको आर्थिक अवस्था नभएर हो कि किन किन त्यस्तो छोडेको? बुवा आमा हुनुहुन्छ?
हुनुहुन्छ।
ए अनि यो लाबाङ गाउँ होइन? यो लाबाङ गाउँ। अनि ऊ पारीको माथिको डाँडालाई के भन्छ?
त्यो माथिको डाँडा तँलाई भित्र भित्र
भित्रवन भन्छ होइन? यता यता टावर राखेको छ। यहाँ बस पनि आइसक्यो अहिले, हामी बस पनि हेरिरहेको छौँ। अनि यो बाटोमा बस पनि कुदिन्छ, एकदम बाई बाई छ। अनि हाम्रो गुरुजीलाई पनि। अनि दर्शक पनि यो यता यता यो मठ उता हामी एकैछिन मठमा पनि जानेछौँ। आदरणीय दर्शक पनि यहाँहरूले देखाउनेछौँ। यो उता पारीको यो डाँडा टावर राखेको कुन के को टावर राखेको छ त्यहाँ? एनसेलको है। ल ल, thank you, धन्यवाद। अहिलेलाई यति। हामी आदरणीय दर्शकवृन्द, हामी केही बेर अगाडि लाबाङ गाउँको कुराकानी गऱ्यौँ।
भन्नुहोस्।
अब फेरि हामी आइपुगेका छौँ लुकुममा। यो 6 नम्बर प्रदेश अन्तर्गत यो पूर्वी रुकुम जिल्लाको भूमि गाउँपालिका अन्तर्गत यो लुकुममा आइपुगेका छौँ। र यो लुकुमबाट हेरिरहनु भएको छ यो लुकुम गाउँ बहुत सुन्दर, धेरै सुन्दर गाउँ छ यहाँ, एकदम कति सुन्दर गाउँ यो लुकुम गाउँ। र यो लुकुम पनि ऐतिहासिक ठाउँ पर्छ, यो जनयुद्धको बेलाको ऐतिहासिक ठाउँ। म एकैचोटि आदरणीय दर्शक यहाँलाई म यता देखाउन चाहन्छु। अलि यहाँ माथि आएर, अलि यहाँ आएर यो तल चौर देखिरहेको छ, यो तल चौर हेरिराख्नु भएको छ एकदम। यो चौरमा जनयुद्धकाल 2061 फागुन 7 गते म्याग्दी कब्जा गर्नको लागि म्याग्दी आक्रमण भएको थियो, माओवादी सेनाले आक्रमण गरेको थियो। त्यसको सम्पूर्ण तयारी यो चौरमा यहीँ भएको थियो। यो चौरबाट तयारी गरेर माओवादी सेनाहरू यहाँबाट म्याग्दी आक्रमणको लागि गएका थिए। त्यसै गरी यो गाउँले धेरै धेरैभन्दा धेरै शुभ नाम कमल पुन्जी, यहाँलाई मैले नमस्कार गरेँ।
मेरो कमलपुर। नमस्कार।
अनि यहाँको गाउँ यहीँ हो, यहीँ। यो गाउँमा चाहिँ मैले उतादेखि हेर्दै हेर्दै आइरहेको छु, काँक्री यो तल तल धर्मशालादेखि यो हरियो हरियो यो लगाइराख्नु भएको छ नि, यो खास कारण के यो?
कारण यो तपाईँको हाम्रो यो संजोग यो तपाईँको भूमि गाउँपालिका ले तपाईँको जस अब तपाईँको रिपोर्ट गरेर तपाईँको जस अब यो हरियो रङ लगाउनु पर्छ भनेको छ।
हजुर, हरियो हरियो गाउँ होइन, मतलब यसको केही उद्देश्य छ कि त्यो हरियो रङ्गाएर मात्रै हुन्छ भन्ने के हो?
हरियो गाउँ हरियो रङ्ग गर्ने मात्रा चाहिँ त्यही होला, जसको विशेष उद्देश्यहरू के होला त्यसको जस अब सन्दर्भमा चाहिँ मैले चाहिँ त्यति तथ्याङ्क याद छैन।
हजुर। अनि यहाँको घर चाहिँ कहाँनिर पर्छ? यत्रो यति सुन्दर बाक्लो गाउँमध्ये बिचमै पर्छ है?
मेरो बिचमै पर्छ, ठ्याक्कै बिचमै पर्छ। तपाईँको लगभग 280-90 वार्डको सोलरको पाताहरू छ बिचमा। मैले
ए यो यस्तो बाक्लो गाउँमा कति घर छ यहाँ?
यहाँ समथिङ तपाईँको 470-80 घर।
470-80 घर। भनेपछि यहाँको 470-80 घरको जनसङ्ख्या चाहिँ कति हुनुहुन्छ?
जनसङ्ख्या लगभग लगभग तपाईँको मोटामोटीमा त्यही हो। खासै यो तपाईँको भोटिङ सिस्टमले हेर्ने हो भने तपाईँको 1260 छ।
1200। कति नम्बर वार्ड पर्छ यो भूमि गाउँपालिका?
यो भूमि गाउँपालिका एक पर्छ।
1 पर्छ। ए, अनि आज तपाईँहरूको यो ठाउँ एकदम मध्य पहाडी लोकमार्ग यहाँ बनिरहेको छ, गाडी मोटर गाडी कुदिरहेको छ। अनि कुनै दिन यो ठाउँमा यस्तो होला भन्ने कसैले कल्पना पनि गरेको थिएन। कस्तो लाग्छ हजुरहरूलाई आज?
यो कल्पना के हो भने तपाईँको साँच्चैकै वास्तवमा सोच्ने हो भने यो तपाईँको मध्य पहाडी राजमार्ग होला भन्ने चाहिँ जस महेन्द्रको पालामा भनेको, महेन्द्रको पालामा नै जस तपाईँको त्यतिखेर नै सुरुवात भयो र चाहिँ बनाउने भन्ने।
बनाउने भन्ने कार्यान्वयन भएन कहिले पनि, अब अहिले कार्यान्वयन भयो।
तर यो जुन कार्यान्वयन अहिलेको चाहिँ भयो त्यतिखेर तपाईँको जस राज्य इन्डियाले चाहिँ जस के गर्यो भने तपाईँको जस मध्य पहाडी तपाईँको यो भालुबाङ र तपाईँको लमैको चाहिँ तपाईँले मध्य पहाडी गर्नुपर्छ भन्दा इन्डियाले चाहिँ एट्याक गर्दा चाहिँ जस उहाँले चाहिँ यतातिर खोल्न नसकेको। अब हाम्रो जुन यो युद्धहरू भयो भइसकेपछि यो खास तपाईँको अहिलेको नेताहरूले चाहिँ जस हामीलाई गर्यो यस्तो गर्यो भनेर त्यो सोच होला। यो महेन्द्रको पालामा नै भनेको पहिले नै सुरुवात उहाँले पहिला रेखाङ्कन पऱ्यो,
पहिल्यैदेखि यस्तो थियो। ए, अनि यहाँ दाजु एकैछिन यहाँ आउनुहोस् न। हजुरको घर कहाँ?
मेरो चाहिँ बाबु
बागलुङ। ए, भनेपछि तपाईँ बागलुङ के गर्नुहुन्छ पेसा? यहाँ आउनु न अलिकति।
पेसा यो
तपाईँ गाडी छ तपाईँको?
गाडी साउजी
ए, साउजी हो। तपाईँ यो मध्य लोकमार्ग रोडमा अहिले गाडी गुडाइराख्नु भएको छ, अनि कस्तो लाग्छ तपाईँलाई यहाँ यस्तो मध्य पहाडी लोकमार्गमा गाडी गुडाउँदाखेरि के अनुभूति छ तपाईँको?
कस्तो लागोस् अब गाडी कमाइ होस् नहोस् अब गुडाउने लोक मार्गमा अब मलाई केही चासो छ।
आफ्नो रोटिङ सिस्टम हुन्छ।
होइन, कसरी गुडाइराख्नु भएको छ यहाँ? कहाँसम्म पुग्छ तपाईँहरूको गाडी?
हुकुम गर्नु
रुकुमकोटसम्म जान्छ।
बुर्तिबाङ टु तपाईँको
बुर्तिबाङ टु रुकुमकोट, रुकुमकोट टु फेरि बुर्तिबाङ। ए, कति पाउनुहुन्छ प्यासेन्जर? कतिको हिँड्छन् यो बाटोमा अहिले?
प्यासेन्जर कम कम छ
कमै छ है। त्यस्तो गाडी आउँछ गाडीमा बस्नुपर्छ भन्ने त्यस्तो अलि स्तर नभएको हो कि प्यासेन्जर नपाउनु भएको कि
नै प्यासेन्जर
स्तर चाहिँ छ तपाईँको जस्तो अब तपाईँको चेतनामा चाहिँ अब विशेष काम भएपछि हो जाने हो, विशेष काम नभएपछि त
जाने? नत्र मैले यता उता कस्तो पनि देखेँ भने त्यो गाडी आइरहेछ है, गाडी आए पनि म त जान्न गाडीमाथि, म त हिँड्दै जान्छु भनेर हिँड्दै जाने चलन पनि छ नि होइन।
हजुर
गाडी आउनुहोस् है गाडीमा बस्नु भन्दा म त पुरै 5 रुपियाँ बस्यो भने मेरै बस्ला भनेर भन्ने यस्तो त भेट्नुभयो कतै? यस्तो त पाउनु भएन नि, छैन है।
नै त्यो यही लग रोडमा त्यो छैन छैन आएर मन।
जस आइराख्नु भएको छ। हस्, के शुभ नाम यहाँको? मनबहादुर। ए ल, thank you. म पनि तपाईँको बागलुङ जाँदैछु, मेरो घर चाहिँ यहाँ राङकोट रोल्पा हो। अनि आज यसो यो बाटोमा आइरहेको छु, यसो अवलोकन गर्न पाइयो।
तपाईँ यो क्षेत्रमा हिँड्नु भएको कति वर्ष भयो?
राङकोट भन्दा रोल्पा राङकोट।
म त धेरै वर्ष भयो, म 20 वर्ष भयो यो कलाकारिता क्षेत्रमा हिँडेको। अनि यहाँको चाहिँ घर कहाँ?
मेरो घर फल्ने हेर्नुहोस्, फल्ने भन्ने मेरो
अलिकति यता ए फल्ने भन्ने कहाँ रे?
पुथा उत्तरङ्गा,
12 नम्बर वडा
ओरा। ए भूमि गाउँपालिका अन्तर्गत।
पुथा उत्तरङ्गा।
होइन, मेरो पुता उत्तरङ्गा, पुता।
ए उत्तरगङ्गा, उत्तरगङ्गा। ए भनेपछि तपाईँको गाउँतिर यस्तो विकास सिकास बाटो साटो गएको छ कि छैन, के छ कस्तो छ?
होइन,
तपाईँ गाडी चढेर आउनुभयो कि हिँडेर आउनुभयो?
अहिले म हिँडेर आएँ।
हिँडेर आउनुभयो। गाडी छैन तपाईँकोमा?
गाडी त यही पर्खिने हो त, बल्ल यही बाटो म उहाँ यही जाने हो, जुकजाखोला जाने हो, गाडीमा जाने यहीँबाट आएर ढोरी काटेर।
ए यो गाडीमा जानुहुन्छ अब? ए ए ए ए भनेपछि गाडीमा जानुहुन्छ। अनि ए ए यो धुरी काटेर आउनुभयो यहाँबाट।
हजुर, ठ्याक्कै 3 घन्टा लाग्यो अहिले बिहान 3 घन्टा लाग्यो।
कति लाग्छ यहाँबाट तपाईँ उता धुरी जानु? ए ए ए ए 3 घन्टा लाग्छ हिँडेर। गाडी बाटो गएको छ कि छैन उता?
बाटो गइरहेको छ, ती काङ्ग्रीबाट जाने कुरा हो, जिप त आने जाने गर्छन्, तर त्यहाँ मै कति घुम्ने भनेर अहिले पाइतल आएको छ, पाइतल अब यही बसमा जाने हो।
हजुर हजुर। ए हजुर। ए हजुर। ए हस् हस्, धन्यवाद होइन।
विशेष अर्थले के राख्छु भने तपाईँको जस या त कलाकार क्षेत्रमा पर्नुभयो भने तपाईँले कुन टाइममा भने वैशाख र जेठको टाइममा एकचोटि आउनुहोस्।
हजुर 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 हजुर।
यहाँको हाम्रो सिनहरू तपाईँहरूले किनभने प्रदर्शन नभएर मात्र हो जस कमी कमजोरी भएको र चाहिँ तपाईँको जेठ असारमा आउनुहोस्, तपाईँको माथिको मध्य पहाडी यहाँदेखि माछापुच्छ्रेहरू पनि देखिन्छ, तपाईँको त्यहाँ फुलहरू फुल्छन्, तपाईँको एउटा क्षेत्र लिएर आउनुहोस्।
हो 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 हो।
सरसोक त्यहाँ त्यो ठाउँतिर पुऱ्याउने यताउता चाहिँ मेरो जिम्मेवारी।
हस् हस् हस्। नै हो हो हो, ठिक छ।
अहिले त अलिक सुक्खा मौसम छ क्या, त्यो असम्भव।
यति बेला मौका पऱ्यो, मौका पऱ्यो यसो अनि हजुरसँग।
जेठ असारतिर आउनुहोस्।
हो ठिक छ, एकदम रमाइलो छ, धेरै राम्रो छ। यो रुखहरू पनि एकदम पाल्नु भएको छ नि यहाँनिर यस्तो।
यो रुखहरू
एकछिन बाबु यता रुखतिर देखाउ त, यो यस्तो रुख।
यो अब यता ल्याऊ बाबु।
यो रुखहरू हाम्रो चाहिँ जस तपाईँको हाम्रो दल्लामी पुल हो हाम्रो स्याङ्जा कोटबाट चाहिँ जस हाम्रो पुर्ख्यौलीहरूले चाहिँ रोपेको। यसको रुख हामीले स्याङ्जाबाट पुर्ख्यौली यहाँको रोपेको।
तपाईँहरू स्याङ्जाबाट आउनु भएको यहाँ पुर्ख्यौलीहरू यहाँ आएको भनेपछि पुर्ख्यौलीहरूले रोपेको यो रुख,
यो हामीले ढल्न पनि मिल्दैन, यसको दाउरा पनि बाल्न मिल्दैन। हेर्नुहोस् यो धोपी सल्लाह भयो।
यो रुखलाई के भन्छ खासमा, के हो यसको नाम? धोपी सल्लाह। धोपी सल्लाह भनेपछि यो यहाँनिर मात्रै कहाँबाट लिएर रोपेको यो?
अब खै कताबाट लिएर माथिबाट लिएर रोपेको कि कताबाट
अब यो यस्तो छ। अब आगामी प्लान चाहिँ के छ, यस्तो राम्रो बिरुवाहरू छ, अब लोकमार्ग मध्य लोकमार्ग पनि भयो तपाईँको, यतातिर हेरिरहेको छु मैले पुरै यो पाखा खाली पाखा छ, यस्तो पाखामा यस्ता रुख वृक्षारोपण गर्ने केही प्लानहरू छ के छ? वाडा पालिका गाउँपालिकाले के सोचिरहेछ
समथिङ तपाईँको यहीँदेखि 25 वर्ष पछाडि यो गाउँभरि तपाईँको धोपी देख्नुहुन्छ। ल अहिले ऊ माथितिर त्यो हुर्किसकेको छ।
है? ए लगाइसकेको छ। अँ
यो जुन यो खरेलीहरू देखिन्छ नि, त्यहाँ तपाईँको 1-1.5 वर्ष भयो सबै त्यहाँ रोपिसकेको छ।
हजुर हजुर, ए लगाइसकेको छ है। अब हुन्छ हुन्छ।
लगाइसकेको।
ए हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि आइदिनु भयो, thank you. ल दाजु नमस्कार,
नमस्कार।
नमस्ते
कहाँबाट
आराम हुनुहुन्छ?
भाइ।
भाउजू नमस्कार।
कहाँबाट घर?
मेरो घर चाहिँ रोल्पा राङकोट हो। अनि यस्तो चिटिक्क चाहिँ आफ्नो मगर संस्कृति यो खुकुरी यहाँ भेर्नु भएको छ।
ए रामकोट, रामकोट
अनि यो डोरो कहाँ, यो डोरो बोकेर अनि यस्तो हातमा यो काट्दै काट्दै कता हिँड्नुभयो तपाईँहरू?
हामी दाउरा काट्न जाने,
दाउरा काट्न जाने।
पहिलेको
यो चाहिँ के को यस्तो बनाइराख्नु भएको छ?
भेडाको
यो काम्लो बनाउने भेडाको
भेडाको काम्लो बनाउने होइन?
हजुर।
ओछ्यान बनाउने
यस्तो यस्तो पटुकी पनि बनाउनु मिल्छ?
मिल्छ,
कोही कोहीले बनाउँछ
कोही कोहीले बनाउँछ नि।
बनाउँछ।
ए हजुरको घर चाहिँ कहाँनिर?
हाम्रो घर
यहीँ बिच गाउँमै पर्छ।
होइन, छेउमा पर्छ
होइन? यहाँको त्यो मकै धेरै थियो नि, त्यसको उतातिर
अँ ए हजुर हजुर।
हो, त्यसको लाइनमा
आज तपाईँहरूको गाउँमा यस्तो लोकमार्ग मध्य लोकमार्ग बनेको छ, गाडी घुइकिरहेछ, कस्तो लाग्छ तपाईँहरूलाई?
राम्रै लाग्छ बाबु,
त्यो राम्रै हो,
राम्रो लाग्छ है?
राम्रै छ।
अनि त्यस राम्रो छ, अब विकास भयो होइन?
खुब राम्रो रमाइलो राम्रो छ यहाँ।
धन्यवाद
हजुर विकास भयो।
अनि
छ बाबु।
अब त काठमाडौँ जोड्यो, अब सुर्खेत काठमाडौँ जोड्यो।
ए काठमाडौँसँग जोडियो। अनि ए हजुरको शुभ नाम के?
कुलो घरती
घरती। ए अनि भनेपछि यस्तो गाउँ चाहिँ हरियो हरियो गाउँ हरियो, हाम्रो गाउँ हरियो बनाऊ भन्ने अभियान रहेछ। तपाईँ घर पनि हरियो बनाउनु भएको छ कि कस्तो छ?
अब बनाएको छ,
हामीले बनाएको छैन अझै।
बनाएको छैन, अझै बाँकी छ।
लिम त लिपेको छ,
अब
अँ
त्यो रङ मात्र बानेको छ अहिले।
अनि दाजु मैले एउटा कुरा सोधेँ, यो खुकुरी छ नि, यो यहीँ चाहिँ किन राख्नु भएको?
त्यो दाउरा काट्दाखेरि माथि उकुल्दाखेरि झर्ने,
माथि कुदाखेरि
अँ यहीँ यहीँ।
डाला काट्ने, डाला काट्ने
अँ होइन, यो खुकुरी यता राखे पनि हुन्थ्यो, यता राखे पनि हुन्थ्यो होइन, यता राखे पनि हुन्थ्यो, अथवा डोकोमा राखे पनि हुन्थ्यो।
होइन, दोकानमा त्यो यो छोराको यो हतियार भयो, हतियार चिनो
हतियार हो, चिनो होइन, लोङछानाको हतियार बोकेर अब चट्टै यहाँ होइन, यो निकाल्न पनि यसरी निकालेर झ्याप्पा खान्नुहोस् हो,
निकाल्नु
रुखमा चढ्दाखेरि, रुखमा चढ्दाखेरि डाला
यसरी निकालेर खान्नुहोस्। ए ए ए
रुखमा चढेखेरि त्यो हातमा लड्दाखेरि त खस्छ
झर्दाखेरि त्यसो जलाउँछ के बाबु।
ए अनि कहाँ हाम्रो भाउजूको माइत चाहिँ कहाँ?
ए गाउँ
गाउँमै हो।
गाउँमा।
कति वर्ष भयो हजुरको बिहा भएको?
अब 22-23 वर्ष, 23-24 वर्ष,
22-23 वर्ष। केटाकेटी छोराछोरी कति हुनुहुन्छ?
छ, हाम्रो छ नाति हेरेको छ,
चार भाइ छोरा दुई छोरी
नाति। ए कस्तो मागेर बिहा गर्नुभयो कि भागेर बिहा गर्नुभएको?
जेठा छोरा विदेश छ,
मागेर पहिले
मागेर बिहा गरेको।
मागेर बिहा गरे हो। ए अनि नै पक्नु न पक्ने, कस्तो हतार गर्नु भएको यहाँ एकैछिन।
ल है है सर।
अनि के छ अरू के छ?
राम्रै छ बाबु,
अहिले त राम्रै छ नि,
राम्रो छ, राम्रो
राम्रै छ बाबु, राम्रो।
माया प्रीति एकदम राम्रो छ, दुईजनाको चलिरहेको छ।
हजुर, राम्रो राम्रो छ।
केटाकेटी कहाँ हुनुहुन्छ आजभोलि?
जेठी छोरी अहिले जाने थियो,
एउटा विदेश गएछ कोही त
ए छोरा विदेश।
खोइ तिन
सानो सानो छ
ए ए हजुर के गर्नुहुन्छ नि घरमा, पेसा के छ अरू?
बाबाना सानै छ।
पिसकेर त्यो गाई चराउने हो।
गाई एउटा बल्द राख्ने
गाई कति छन्, भैँसी कति छन्,
भैँसी छैन बाबु,
भैँसी छ
दुध छ दुहुनुहुन्छ कि हुन्न?
छैन।
कहाँ दुनियाँ त यो डाला डोली छ नि, यो खरिन मात्र चाहिँ भैँसी हामी पाल्छौँ।
ए कति साह्रो माया भएको दाजु भाउजूहरूकै, घाँस काट्न जानु सँगै जानुपर्ने है, एक्लै गए पनि त हुन्थ्यो नि।
हजुर दाउरा काट्ने छ, दाउरा काट्ने बाल्नु पऱ्यो।
ल हस्, धन्यवाद दाजु।
ल ल
ल ल हस्, नमस्कार यहाँहरूलाई
दाउरा नबाली
नमस्ते
दुवैजना
भन्दाखेरि बाबु,
नमस्ते,
है, दाउरा काटेर आउनुहोस्। ल
दाउरा
हुन्छ हुन्छ।
thank you.
भने बाल्न पर्यो, खाना पर्यो, पकाउन पर्यो बाबु, ले जा है बाबु।
पर पर हो, पर हो, हस् हस्, ल हस् हस्, thank you. आदरणीय दर्शकवृन्द, म फेरि लुकुम थिएँ अघि, लुकुमबाट म यो बागलुङ र रुकुमको सिमानामा आइपुगेको छु र यो लोकमार्ग हेरिराख्नु भएको छ आदरणीय दर्शक यो मध्य पहाडी लोकमार्ग। यतातिर हेर्नुहोस्, यो हिउँ हिउँले भरिएको हाम्रो यो पुरा वन कति सुन्दर छ, कति सुन्दर। अनि यता आएर यो चाहिँ यो पानी बगिरहेको छ, यहाँ खोला बगिरहेको छ। आहा, कति सुन्दर छ यो हिउँ हेर्नुहोस् आदरणीय दर्शक। हामी अब भोलि लोकमार्ग भयो भने लोकमार्ग पिच रोड बनिसकेपछि यो मार्गबाट हामी रमाउन आउनेछौँ यो ठाउँमा। यति सुन्दर ठाउँ छ हाम्रो देशको। बागलुङ र रुकुम रोल्पाको सिमाना पर्छ। यहाँ हिउँ यति सुन्दर छ, यति सुन्दर। आहा, आदरणीय दर्शक, यो आदरणीय दर्शक हामी हिउँसँग खेलिरहेका छौँ। आहा, कति राम्रो हिउँ। आहा, हेर्नुभयो, तपाईँ पनि खेल्नुहोस्। अनि ओहो, कति चिसो हो, मरे म त। अनि हेर्नुहोस् कति राम्रो। यता हेर्नुहोस् हिमाल, यो बागलुङतिर ढोरपाटन जाने, यतातिर हिउँ हिउँ कति सेतो छ, सायद उतापट्टि हिउँ छैन होला, यतापट्टि पुरै यता तलतिर हेर्नुहोस् आदरणीय दर्शक, कति सुन्दर छ हाम्रो देश, कति राम्रो छ, कति रमाइलो छ, कति कति राम्रो रमाइलो गर्न मन लाग्छ। हेर्नुहोस् यो हिउँमा होइन, को आउन चाहँदैन हाम्रो देशमा, तर हामीले ल्याउनु पर्छ। यति सुन्दर देश, यति सुन्दर गाउँ, यति सुन्दर हिमाल, यति सुन्दर ठाउँ है आदरणीय दर्शक। अब म तपाईँलाई देखाउँदै गर्नेछु, तपाईँ हेर्दै गर्नुहोस् है त।
गर्न चाहन्छु।
आदरणीय दर्शक, म बागलुङको निसीमा आइपुगेको छु र यति बेला यो कार्यक्रम यहाँ सम्पन्न भइराखेको छ।
यसै गरी
सम्पूर्ण दर्शक महानुभावहरू, सम्पूर्ण दर्शक वृन्द यता पुरै यहाँ माथि बाह्रमा बसिराख्नु हामी एकैछिनपछि यहाँ हामी कार्यक्रम
आजको दिनसम्म मात्र तपाईँलाई हामी दर्ता शुल्क लिने भएको हुनाले गर्दाखेरि महिला भलिबल प्रतियोगिता, त्यसै गरी आइडल डान्स प्रतियोगिता, दौड प्रतियोगिता।
अनि दर्शक पनि यति बेला म आइपुगेको छु हाम्रो रोल्पाको यो हाँडिङमा आइपुगेको छु र आज हाम्रो रोल्पा हिउँले फुलेको छ। हिउँले फुलेको रोल्पा तपाईँहरू जहाँ हुनुहुन्छ जता हुनुहुन्छ सम्पूर्ण देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूले हेर्नुहुनेछ। आज सायद हाम्रो देशै हिउँले फुलेको होला। आज हाम्रो पुरै यो पारिपट्टि जताततै जलजला अलिकति देखिरहेको छौँ हामीले, देखिने यहाँ पुरै हिउँले फुलेर सेताम्य भएको छ। यहाँ पुरै यहाँ गाउँहरू हिउँले फुलेका छन्। यतैतिर यता माथि पनि हेर्नुहुन्छ, यहाँ नजिकै छ यहाँ एकदम हिउँले फुलेको पुरा पाखा पखेरीहरू तपाईँ प्रत्यक्ष हेर्न पाउनुहुन्छ आदरणीय दर्शक पनि। यति सुन्दर हाम्रो रोल्पा, यति सुन्दर हाम्रो गाउँठाउँ, यति सुन्दर छ यहाँ पहाड पर्वत पुरै हिउँले फुलेको। यो घर पनि यतातिर हेरौँ, यो घर पनि कस्तो हिउँले फुलेको छ, पुरै हिउँ हिउँले भरिएको छ। त्यसैले आदरणीय दर्शक पनि मेरो यात्रामा म तपाईँहरूलाई यसपालि एकदम धेरैभन्दा धेरै मनोरञ्जनात्मक र ज्ञानवर्धक तरिकाले मैले यहाँहरूलाई डोर्याउने कोसिस गरेको छु। यहाँहरू जहाँ हुनुहुन्छ जता हुनुहुन्छ तपाईँ पनि एकैछिन भए पनि हिउँमय वातावरणमा रमाउनुहोस्। हवस् त, नमस्ते, धन्यवाद।